धेरै तन्त्रहरू भोग्यौं, धेरै व्यवस्थाहरू भोग्यौं, एकचोटि देवतन्त्र चलाएर हेरौं। गणतन्त्र लोकतन्त्र पनि नेपालको लागि नफापेको हो कि? यानि कि राजनीति दलको सरकार होइन, जनबलको सरकार चाहिएको छ, जनताले चुनेको सरकार चाहिएको छ। सत्य चिन्न नसक्नु, सत्य बुझ्न नसक्नु नै यो गम्भीर कुकुर भुके झैँ भुकेको भरमा तलब भत्ता पाइराख्ने, तर नेपाली जनता आफ्नो कला कौशल देखाउँछु, म काम गर्छु भन्दा पनि रोजगार एउटा उचित शासकलाई अभिभावकको जिम्मेवार दिनको लागि अगाडि बढ, जो उपयोगी हुन्छ त्यसलाई अभिभावकको रूपमा स्थापित गर र उसैको निर्देशन अनुसार आउनुहोस्। एकचोटि आध्यात्मिक हिसाबले दैविक वार्ता गरौँ, देशलाई दैवीय निचोडबाट अहिले लोकतन्त्र र गणतन्त्र नामक यस्तो नचाहिने भेडातन्त्र पनि यो देशमा आवश्यकै नभएको संहिता प्रणाली। मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र, अधिराज्य, वैदिक सनातन धर्म, सापेक्ष राष्ट्र नेपाल सुन्दर पवित्र ऊर्जामा आधारित रही आएको छ। यस विशेष शक्तिशाली राष्ट्र आज दिन प्रतिदिन अशान्ति मार्ग र शक्तिबाट पनि हीन हुँदै गइरहेको कारणले हाम्रो ध्यान आकर्षण भइरहेको छ। आज दिन प्रतिदिन हाम्रो राष्ट्रमा आर्थिक मन्दीदेखि कृषिमा समस्या र बेरोजगारले दिन प्रतिदिन वैदेशिक रोजगारमा नेपालीहरू विदेशिनु पर्दा वा जानु पर्दाको पीडा यो मनमा उति नै छ। यसका निमित्त धेरै नाराबाजी, आन्दोलन र भेडा बाख्रा कराउने संसदको खोरमा कुर्ची हानाहान भएको पनि देखिन्छ। तर उचित प्रबन्ध हुन नसक्नुको कारण आज देशमा राखिएको विरासत र राजसिंहासनको पूजा नित्यवत रूपमा नहुनु नै हो भन्न चाहिबक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, यस राष्ट्र खगोलीय रूपमा पनि र भूगोलबाट पनि हेर्दा यो एउटा नेतृत्व लिएर भूमिका चलाउन सक्ने अभिभावक सहितको शासन प्रणाली हुनुपर्दछ। यो देशमा धेरै किसिमका तन्त्रहरू हामीले देखिआयौँ। एकीकरण लगत्तै शाहतन्त्र, गगन सिंहको हत्यापछि सुरु भएको राणातन्त्र, फेरि प्रजातन्त्र, फेरि पञ्चायती तन्त्र, फेरि प्रजातन्त्र, फेरि तानाशाही तन्त्र, अहिले लोकतन्त्र र गणतन्त्र नामक यस्तो नचाहिने भेडातन्त्र पनि यही देशले भोग्नु परेको छ। यो देशमा आवश्यकै नभएको संहिता प्रणाली आज देशको निमित्त धेरै भारी भएको छ। यो देश दिन प्रतिदिन डुब्नुमा कतै न कतै तपाई हामी जनताको पनि ठुलो भुल हुन गएको छ। सत्य चिन्न नसक्नु, सत्य बुझ्न नसक्नु नै यो गम्भीर परिस्थिति सिर्जना हो। यसकारण यस परिस्थितिसँग जुझ्न अब सबैजनालाई अक्षय श्री दैवीय क्रान्तिमा आउन आदेश गरिबक्सन्छु र आह्वान गर्दछु। नेपाल सरकारलाई त मेरो चुनौती छ, कहिलेसम्म जनतालाई एक किसिमको पीडा दिइराख्ने, कहिलेसम्म छलछामको राजनीति गर्ने। विगतका इतिहासमा सत्तामा पुग्न मान्छे मार्ने दाउ हो। जस्तै जङ्गबहादुरलाई प्रधानमन्त्री हुन गगन सिंहलाई मार्नु पर्यो, वीर शमशेरलाई प्रधानमन्त्री हुन रणदीप सिंह र त्यसपछि गएर जगत जङका सबै शाखा सन्तानलाई सत्यनाश गर्नु पर्यो। अनि यस्तो प्रवृत्ति, यस्तो व्यवस्था अहिले अलिकति परिवर्तित भएर आफू सत्तामा जोगिन र टिक्न कहिले कोसँगको गठबन्धन, कहिले कोसँगको गठबन्धन, यो अस्थिर राजनीति नेपालमा कहिलेसम्म हो प्रधानमन्त्रीज्यू? मेरो प्रश्न छ। आउनुहोस् एकचोटि आध्यात्मिक हिसाबले दैविक वार्ता गरौँ। देशलाई दैवीय निचोडबाट स्थिरता राजनीतिको स्थायित्व प्रबन्धन व्यवस्था गरौँ। धेरै तन्त्रहरू भोग्यौँ, धेरै व्यवस्थाहरू भोग्यौँ, एकचोटि देवतन्त्र चलाएर हेरौँ। गणतन्त्र लोकतन्त्र पनि नेपालको लागि नफापेको हो कि? जनता र हालको नेपाल सरकारसँग म वार्ता गर्न चाहन्छु र एकचोटि देवतन्त्र नेपालमा ल्याएर राम राज्यको पुनर्स्थापना गर्ने इच्छा प्रकट गर्न चाहिबक्सेको छु। धेरै तन्त्रहरूको स्वाद लियो, साह्रै नमिठा, कोही खल्ला, कोही नुनचर्को, कतै ट्याक्क टुक्क मिल्दैन, अमिलो नलागे जस्तो, कतै के नलागेको, कता के नपुगेको। एकचोटि देवतन्त्र स्थापना गरौँ। पुनः फेरि नयाँ संविधान सभाको स्थापना गरौँ र त्यो पार्टीगत होइन, त्यो दलगत होइन, त्यो साम्प्रदायिकगत होइन, जातीय पहिचानगत होइन, नेपालको अस्तित्व बचाउने खालको यस माटो र यहाँ हुर्किएका समुदाय र प्रजाहरूलाई सुहाउँदो खालको एउटा नयाँ संविधानको खाका कोरौँ र देश र जनतालाई एकदम सुन्दरसँग एउटा सुशासनको कायम गरी पो हेर्ने हो कि त। अब सबै परीक्षणकै काल भए। 240 वर्षभन्दा बढी राज संस्था पनि चल्यो। त्यही राज संस्थामा पनि विभिन्न तन्त्रहरूको स्थापना भयो। राजा गए, अर्को राजा श्रीपेच बिनाका राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति आए। राष्ट्रपति पनि दुईटा पार्टीकाले नै चलाए, एउटा काँग्रेस, फेरि एमाले, फेरि काँग्रेस। अनि जनताले निस्वार्थ अभिभावकीय राष्ट्र प्रमुख कहिले प्राप्त गर्छन् माननीय प्रधानमन्त्रीज्यू? पहिला श्री 3 सरकार थिए, श्री 5 सरकार थिए, अहिले श्री 1000 सरकार छन्। अनि जनताले न्याय कहिले प्राप्त गर्छन् सरकार? यो गणतन्त्र, लोकतन्त्र भएभरका तन्त्र मेरै देशमा आउनुपर्ने, संघीयता मेरै देशमा आउनुपर्ने, तर बेरोजगार पनि मेरै देशमा। पार्टीका व्यक्तिले मात्रै संसदीय हलमा बसेर हल्ला गरेको भरमा, कुकुर भुके झैँ भुकेको भरमा तलब भत्ता पाइराख्ने, तर नेपाली जनता आफ्नो कला कौशल देखाउँछु, म काम गर्छु भन्दा पनि रोजगार प्राप्त नहुने, यो कहिलेसम्म? अब अक्षयश्री महाराजाले दुःख देखेर पनि दुःख नदेखेको जस्तै गरेर बस्न सक्ने छैन। अब अक्षयश्री महाराजाले पनि राजनीतिको यो अस्थिरलाई टुलु टुलु हेरेर बस्न सक्ने स्थिति छैन। अब म बोल्छु, सबैलाई आह्वान गर्छु, एकचोटि देवतन्त्र सहितको राम राज्यको स्थापना गर्न सबै जनतालाई आह्वान गरिबक्सन्छु। मेरो देश ढलिसकेको छ, यो देश उठाउनको लागि एकचोटि हाम्रो वाणीमा विश्वास गरेर दैविक नीति अनुसार शास्त्रीय शासन चलाउनको लागि प्रेरित हुन, गर्न, गराउन जनतालाई अधिकारसहित अगाडि बढ्न आह्वान गर्दछु। हरेक व्यवस्था जनताकै चेतनामा परिवर्तित भएको पाइन्छ। 2007 सालदेखि अहिलेसम्म जे जति परिवर्तितहरू भए ती जनताकै चाहनामा भए। वास्तवमा भन्ने हो भने पृथ्वी नारायण शाहको एकीकरण पनि जनताकै पहलमा आज यो सफल भएको छ। सबैतिर राजा र जनता नै मिलेर देशलाई सुन्दर पवित्रीकरण गरेको पाइन्छ। आज यो देश झन झन डुब्दै गएको छ, यो देश ढल्दै गएको छ। अब मेरो देश उठाउने कसरी? अब जनताले नै निर्णय गर्नुपर्ने बेला आएको छ। म त आह्वान गर्छु, जनतालाई पनि आह्वान गर्छु र सरकारलाई पनि आह्वान गर्छु, फेरि एउटा नयाँ संविधानको तय गरौँ, फेरि एउटा सुशासनको खाका तय गरौँ र देशलाई उज्जवल भविष्य दिउँ। र मेरो माग यो जहिले पनि रहन्छ, धर्मनिरपेक्ष भन्ने शब्दलाई हटाउँ र संविधान 2072 खारेज गरौँ र यो सर्वदलीय व्यवस्थालाई पनि खारेज गरौँ। स्वतन्त्र सभा गर्न पाउने, जनताबाटै संसद बन्न पाउने, जनताकै छोरा कार्यकारी प्रमुख प्रधानमन्त्री बन्न पाउने र एउटा घुमेको वंश जो भए पनि, जस्तो स्थितिको भए पनि इच्छित नववंशहरूको सिर्जित गर्न राष्ट्र प्रमुखको नववंश स्थापनाको लागि जनताकै माझमा गएर जनताले नै चुनेको एउटा अभिभावक रोज्न पाउने एउटा नीति बनाएर जनमत सङ्ग्रह गरेर एउटा असल राजाको व्यवस्था गरौँ। जनताले चुन्न पाउँछन् आफ्नो राजा, जनताले रोज्न पाउँछन् आफ्नो अभिभावक एउटा गन्तव्यमा दिनको लागि। राजा वीरेन्द्रपछि शाह वंशले काम गर्ला भन्ने कुनै पनि अपेक्षा नदेख्दा अब जनताले नयाँ वंश, नयाँ शासक खोज्नुपर्ने, नयाँ अभिभावक रोज्नुपर्ने बेला आएको छ। फेरि एकचोटि जनताले नयाँ क्रान्ति गरेर एउटा असल वंशलाई, असल शासकलाई आफ्नो अभिभावकको रूपमा स्वीकार्ने बेला आएको छ। जनता चुन्न सक्छौ तिमीले आफ्नो देशको राजा, अधिकार छ अझै पनि यो देशलाई उधोगतितिर जानुभन्दा उन्नतिको मार्गमा राख्न अझै एउटा उचित शासकलाई अभिभावकको जिम्मेवार दिनको लागि अगाडि बढ। जो उपयोगी हुन्छ त्यसलाई अभिभावकको रूपमा स्थापित गर र उसैको निर्देशन अनुसार निर्दलीय व्यवस्थाको व्यवस्थापन गर र प्रजा नै संसद र प्रजा नै कार्यकारी प्रधानमन्त्री बनाऊ। जनताकै प्रतिनिधिले राजा सामुक्ष सबै गुनासोहरू राखेर सोही राजाले सल्लाह दिँदै कार्यकारीको निर्देशन दिने र प्रमाणीकरण गर्ने व्यवस्था मिलाऊ। जनताकै व्यक्ति जनताकै कुरा बोलोस् कि माओवादीको, काङ्ग्रेसको, एमालेको, राप्रपाको, रासपाका के के हुन् भए भरका पार्टीहरूको कुरा नबोलोस्, मेरो पीडा मात्र बोलोस् मेरो सरकारले भन्ने एउटा सिद्धान्त होस्। माओवादीको सरकार होइन, जनताको सरकार चाहिएको छ। एमालेको सरकार होइन, जनताको सरकार चाहिएको छ। काङ्ग्रेसको सरकार होइन, जनताको सरकार चाहिएको छ। यानि कि राजनीति दलको सरकार होइन, जनबलको सरकार चाहिएको छ, जनताले चुनेको सरकार चाहिएको छ। हिजो मात्रै हो कि अस्ति मात्रै उपनिर्वाचन भयो, उपनिर्वाचन त भयो तर निष्पक्ष मतगणना भएन। हरेक चिज भए तर निष्पक्ष भएन। त्यसैले यी सबै कुरालाई छोडेर जननिर्वाचित र जनताकै चाहनामा जनताकै सन्तति पूर्ण जनताकै काम गर्न सक्ने व्यक्ति नै राष्ट्रको अभिभावक र शासक चाहिएको छ।
र श्रीपेशलाई नित्य रूपमा पूजा गरेर श्रीपेश पहिरिएर दैविक ऊर्जालाई शिरमा धरेर अनि जनताको भावना अनुसार निर्देशन दिने एक मार्गदर्शक राजा चाहिएको छ। अनि जनताको भावना र राजाको मार्गचित्र अनुसार कोरेर जनता र राजा अनि संविधानप्रति उत्तरदायी रहने सेना चाहिएको छ यो राष्ट्रलाई र जनता र माटोप्रति वफादारी गर्ने संसद चाहिएको छ अनि सरकार चाहिएको छ यो देशलाई। एउटा पनि प्रधानमन्त्री, एउटा पनि मन्त्रीले काम नगरेको बेलामा 150-200 भन्दा बढी मन्त्रीमण्डलहरू छन् यो देशमा, जसले गर्दा देश दिन प्रतिदिन थिचिएको छ, निचाइएको छ अनि पल पल तडपिँदै भनेको छ, कोही त आऊ मेरो आँसु पुछ। अब आकाशबाट बर्सेर कोही आउला या नआउला, नेपालको जनता जुर्मुराउने बेला आएको छ। जहाँबाट छौँ एक एक हिसाबबाट एकीबद्धता भई देश र जनताको भावनालाई बुझी जनता नै यस अवस्थामा जागी अब राष्ट्रको आँसु पुछ्ने बेला आएको छ र राष्ट्रलाई दिन प्रतिदिन सङ्कटमा फसाउने यी कुशासक पाखण्डीहरूलाई जेलमा कोच्ने बेला आएको छ अनि कडा भन्दा कडा सजाय दिने बेला आएको छ। यति भन्दै गोरखकाली माताले यी देश बेच्ने देशद्रोहीलाई कारबाही गर्न सक्ने शक्ति मेरा प्रजाहरूमा कृपा बक्सुन् भन्ने आशीर्वाद साथ मेरो बाणी विराम गरी बक्सन्छु। जय गोरखकाली, जय नेपाल।